बा जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मार्फत तामाङ हो।
अनि हजुरले कसरी येशू प्रभुलाई विश्वास गर्नुभयो?
म एउटा निकै दुर्गम क्षेत्रमा अब रामेछाप जिल्लामा जन्मेको मान्छे, हुर्केको मान्छे हो। त्यहाँबाट म 15 वर्षको उमेरमा चाहिँ म गाउँ छोडेको मान्छे। त्यहाँबाट गाउँ छोडेर म इन्डियामा गएँ। इन्डियामा गएर पनि म धेरै ठाउँमा भौतारेर अनि फेरि नेपालमा फर्केर आएँ। अनि त्यहाँबाट चाहिँ फेरि अब हामी 2030 सालमा चाहिँ हामी विवाह गऱ्यौँ। गरिसकेपछि फेरि तुरन्तै हामी चाहिँ इन्डियातिर लाग्यौँ। इन्डियामा गइसकेपछि चाहिँ हामी धेरै नै भौतारिनु पऱ्यो। अब कामहरू थियो, राम्रै थियो, राम्रोसँगले तलब पाउँथ्यो, भत्ता पाउँथ्यो, सबै कुरा एकदम राम्रो कम्पनीमा काम गर्थ्यो। तर पनि हामीले चाहिँ कहिले पनि पुगेको थिएन। यस्तै अभाव हुँदा हुँदै पनि अब मलाई त्यो कम्पनी त्यहाँ देशमा 5 वर्ष बस्दाखेरि पनि मलाई केही पनि उन्नति केही पनि भएन। मैले कुनै पनि सफलता पाएन। तर म नेपालमा फर्केर आएर चाहिँ म घरमा गएन, काठमाडौँमै बसेर म केही न केही गर्छु भन्ने हिसाबले म काठमाडौँमा बसेँ। त्यही सिलसिलामा चाहिँ मैले चाहिँ एउटा नेपालको सबैभन्दा पुरानो कम्पनी हिमाल सिमेन्ट कम्पनीमा चाहिँ मैले काम पाएँ र त्यहाँ मैले 18 वर्ष चाहिँ मैले त्यहाँ काम गर्दाखेरि चाहिँ साह्रै नै दुःख भयो। त्यहाँ पनि अब नानीहरू थियो, नानीहरू भएको थियो, नानीहरूले चाहिँ अब बिरामी हुने, अब घरि धामीमा जानुपर्ने, घरि कहाँ जानुपर्ने, के के गर्दा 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 गर्दै अब पैसा पनि नहुने, साह्रै दुःख पायो। अनिखेरि यस्तो गर्दा गर्दा गर्दै हामी धेरै ड्रिङ्क गर्थ्यौँ, जाँड रक्सी खाने, चुरोट बिडी खाने, यस्तो गरेर धेरै नै यस्तो गरेर अन्यलमा थियो। हामी दिन प्रतिदिन दैनिक रूपमा चाहिँ तलतिर खसिरहेको थियो, हामी डुबिरहेको थियो, ऋणधारमा डुबिरहेको थियो। त्यसपछि चाहिँ 2049 सालमा चाहिँ मैले प्रभुलाई पाउने अवसर मौका पाएँ। अनि त्यहाँबाट चाहिँ मैले प्रभुलाई विश्वास गरेको हो।
अनि येशू प्रभुलाई विश्वास गरेपछि तपाईँको जीवनमा कस्तो परिवर्तन आयो त?
योभन्दा पहिला चाहिँ अब म एकदमै अब मेरो परिवार पनि अब नानीहरू बिरामी भइरहने, अनि मलाई पनि अब मुखबाट चाहिँ ब्लडिङ भइरहेको थियो। 3 वर्षमा मेरो चाहिँ यस्तो ब्लडिङ भइरहेको थियो। दिनमा एक माना जति ब्लड चाहिँ निक्लिरहेको थियो, तर केही गर्दा पनि उपाय केही भएन। त्यस कारणले अब त्यसो गर्दा गर्दै अब मैले चाहिँ भने अब मेरो जीवन चाहिँ यति नै होला, अब सिद्धिन्छ। मैले अब परदेशमा पनि केही पनि गर्नु सकेन, नेपालमा आएर पनि म केही पनि गर्नु सकेन। अब चाहिँ अब जीवनको अन्त्यमा चाहिँ मैले के पनि गर्नु, अब चाहिँ मैले चाहिँ अब संसार छोड्नु पर्ने होला जस्तै यस्तो निराश भएको थियो, साह्रै निराश भएको थियो। त्यो बेलामा एकजना दिदीले मलाई हाम्रो परिवारलाई प्रभु बारेमा बताउनु भयो र हामी प्रभुमा गएँ र विश्वास गरेँ। विश्वास गरिसकेपछि हाम्रो यो रोग व्याध पनि सबै निको भयो र मेरो छोराछोरीले पनि केही पनि उपचार केही पनि गर्नु परेन र परमेश्वरले सबै निको पार्नुभयो,
भनेपछि तपाईँले येशू प्रभुलाई विश्वास गरेपछि प्रभुले तपाईँलाई निको पार्नुभयो होइन त?
निको पार्नुभयो। अनि त्यहाँबाट मैले थाहा पाएँ कि परमेश्वर सत्य परमेश्वर रहेछ, जीवित परमेश्वर रहेछ। निको पार्ने मात्रै होइन, मुक्ति, पाप क्षमा, उद्धार पनि पाउँदछ, आनन्द जीवन पाउँदछ भन्ने कुरो चाहिँ थाहा पाएँ।
अनि जब येशू प्रभुलाई तपाईँले विश्वास गर्नुभयो त्यसपछि तपाईँको जीवनमा निश्चित रूपमा कतिवटा चुनौतीहरू त आयो होला नि, आयो कि आएनन्?
चुनौती धेरै आयो। अब त्यति बेलामा म अब 49 सालमा मैले प्रभुलाई पाएँ र 54 सालमा मेरो आमा बित्नुभयो। तर मेरो आमालाई चाहिँ मैले पहिले नै अब भनिसकेको थिएँ, म चाहिँ हामी क्रिस्चियन भएको छौँ, विश्वास गरी येशू ख्रीष्टलाई विश्वास गरेका छौँ र अब चाहिँ मैले चाहिँ यो यताउति केही पनि गर्नु चाहदिनँ भनेर मैले आमालाई भनेको थिएँ। अनि तब आमा बित्नुभयो, हामी यहाँ थियो र आमा बितिसकेपछि 3 दिनपछि हामीले खबर पायौँ र हामी अनिखेरि हामी चर्चमा गएर हाम्रो पास्टर अगुवा जनरलहरूले मलाई सोधे, भर्खरको नयाँ विश्वासी, अब हाम्रो आमा बितेको छ मेरो आमा, र म गाउँमा गएर जान मिल्छ कि मिल्दैन, म कसरी चाहिँ के गर्ने होला के नगर्ने होला, म अन्यलमा थियो। तर मैले अब पास्टर अगुवाजनलाई मैले सोधेँ, जानुहुन्छ सान्त्वना दिनुहोस्, त्यहाँ जानुहोस्, एउटा उदाहरण बन्नुहोस् र केही नगरे पनि सान्त्वना दिनुपर्छ भनेर चाहिँ म गाउँमा गएँ।
अनि तपाईँको त्यति बेला गाउँलेहरूले तपाईँलाई दबाब दिनु भएन अथवा तपाईँ क्रिस्चियन हुनुभएको भनेर उहाँहरूले तपाईँलाई घृणा गर्ने, सताउने केही काम गर्नुभयो कि गर्नु भएन?
यो त पक्का कुरा हो, जब प्रभुलाई पाइसकेपछि यो घृणा त पक्कै आउँछ नै। मलाई पनि आए। त्यही दिनमा चाहिँ एउटा हाम्रो, म बुद्धिस्ट भएको कारणले मेरो घरमा चाहिँ एउटा लामा गुरु पनि आएको थियो र त्यहाँ केही कार्यक्रम गर्न लागेको थियो र उहाँलाई पनि मैले भन्नु मौका पाएँ, म क्रिस्चियन भएको छु, म अब केही पनि गर्नु सक्दैन, मैले गर्नुपर्ने सक्दैन म गर्नु सक्छु, अरू म केही पनि गर्नु सक्दैन भने मैले सान्त्वनाहरू दिएँ। अनि मलाई घरमा चाहिँ अब म एक हप्ता 4 दिनसम्म म अब गाउँमा बसेँ र मेरो आफन्तहरूले चाहिँ पछि लाग्यो, यो मान्छे यस्तो गरी आएको छ र यो फलाना घरमा पस्दै पस्दैन, यसले केही भित्र हुल्छै हुल्दैन, यसले के गर्नुहुन्छ के हुन्छ भनेर मेरो पछि चाहिँ धेरै लागेको थियो,
जे होस् भनेपछि तपाईँलाई त्यति बेला तपाईँको समाजले चाहिँ पक्का घृणा गरे होइन त?
एकदम घृणा गर्यो। तर त्यो बेलादेखि एकजना दाई हुनुहुन्थ्यो, मभन्दा सिनियर दाई हुनुहुन्थ्यो, त्यो दाईले पनि अहिलेसम्म पनि मलाई राम्रोसँगले बोल्न सक्नु भएको छैन। तर म पनि फेरि दोहोरिएर गएर उहाँहरूलाई यस्तो हो भनेर चाहिँ मैले प्रभुको बारेमा बताउन सकेको छैन। मेरो इच्छा योजना छ त्यो म जन्मेको ठाउँमा गएर म फेरि प्रभुको बारेमा बताउँछु भन्ने विचार चाहिँ मैले गरेको छु।
अनि अहिले आएर तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
म अहिले किर्तिपुरमा बसेको छु।
किर्तिपुरमा तपाईँको आफ्नै घर हो कि भाडामा?
हजुर, आफ्नै घर हो।
अनि जे होस् तपाईँलाई प्रभुले धेरै आशिष दिनुभयो। अनि छोराछोरीलाई प्रभुको तपाईँको परिवारमा, छोराछोरीको जीवनमा अनि तपाईँको आफ्नै जीवनमा कसरी आशिष आएको छ?
मेरो जीवनमा यो अद्भुत तरिकाले, अचम्म तरिकाले चाहिँ म परिवर्तन भएँ। म अब मान्छे कुटेर हिँड्ने, चोर्ने, ढाड्ने, ठग्ने पनि गर्थ्यो पहिला, र नराम्रो काम गरेर हिँड्थ्यो, जाँड रक्सी खाएर हिँड्थ्यो र मेरो जीवन एकदम परिवर्तन भयो। अनि त्यहाँबाट चाहिँ मेरो जीवनमा धेरै राम्रो असल कामहरू गर्दै म परमेश्वरको वचन पालन गर्दै आएँ। र अहिले चाहिँ अब म स्कुल ढोकामा नपस्ने मान्छे हो, म एउटा सुन्न मान्छे हो। तर पनि मेरो 2जना छोरी छन्, 2जना ज्वाइँ छन्, नाति 3जना छन्, नातिनी 1जना छन् र मेरो ज्वाइँहरू छोरीहरू आज धेरै पढेलेखा मैले पाएँ। यो नै खुसीको कुरा छ।
अनि तपाईँको छोरा कतिजना हुन्छ छोरा चाहिँ?
मेरो छोरा एउटै हो, अब सबभन्दा कान्छो छोरा हो, त्योभन्दा माथि 2जना छोरी।
अनि अहिले तपाईँको छोराछोरीहरू कता कता हुनुहुन्छ?
मेरो भन्दाखेरि मेरो छोरा अमेरिकामा छन्, बुहारी नाति एकजना छन् अमेरिकामा। मेरो अब ठुल छोरीको छोरी नातिनी चाहिँ फिलिपिन्समा डाक्टर पढ्न गइरहेको छ। अरू चाहिँ पढ्दैछन्, अब राम्रो छ। मेरो ज्वाइँहरू ठुलो यो के भने एनपिएस संस्थामा काम गर्नुहुन्छ अनि धेरै राम्रोसँगले चाहिँ मलाई चाहिँ आशिष पाएको छ।
अनि तपाईँले येशू प्रभुलाई विश्वास गरेपछि अनि देश विदेशमा घुम्ने मौका पनि पाउनुभयो?
यो त पक्का हो, यो तपाईँले राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। मलाई चाहिँ अब त्यो कम्पनी बन्द भयो, बन्द भएपछि म अब काम गर्न चाहन्थ्यो। अनि मैले भने अब म काम गर्न चाहन्छु भनेर मैले भन्दाखेरि चाहिँ हुन्छ, मैले प्रार्थना गरेँ। अनि मलाई चाहिँ एकजना विदेशीले मलाई मन परायो र उहाँसँग यहाँ 4 वर्षसम्म मैले काम गरेँ। र त्यसपछि चाहिँ मलाई साह्रै मेरो इमान्दार र मेरो राम्रो काम देखेर अनिखेरि मलाई चाहिँ विदेशमा लानुलाई उहाँहरूले चाहिँ प्रयास गरेर सबै कुरा मिलाएर म आज युरोपको यो फिनल्यान्ड देशमा पुग्न सकेँ।
अनि भनेपछि तपाईँ यहाँ पहिला नेपालमै काम गर्दा गर्दै अनि तपाईँलाई विदेशीले तपाईँको इमान्दारिता देखेर, तपाईँको विश्वसनीयता देखेर तपाईँलाई विदेश पनि लैजानु भयो होइन त?
हजुर, विदेशमा ल
तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्थ्यो नेपालमा?
म नेपालमा चाहिँ नेपालको यो चोबारको हिमाल सिमेन्ट कम्पनीमा मैले 18 वर्षसम्म काम गरेँ।
अनि त्यो
अनि त्यसपछि यता विदेशीको अफिसमा काम गर्दा गर्दै अनि पछाडिबाट त्यही विदेशीले तपाईँलाई फिनल्यान्ड लैजानु भएको हो।
हजुर हजुर, उहाँले मन पर्नुभयो अनि मलाई सोधे मार्फत तिमी अब हामीसँग जाने हो भनेर भन्नुभयो। हुन्छ, म जान चाहन्छु, तर म अब भाषा जान्दिनँ, इङ्ग्लिस पनि छैन, पढेको पनि छैन, मसँग केही पनि छैन, मलाई कसरी लानुहुन्छ त, अब त्यसै जानु सकिँदैन भनेर भन्दाखेरि हामी सबै मिलाइदिन्छौँ र यो पासपोर्ट पनि बनाइदिन्छौँ, सबै कुरो मिलाइदिन्छौँ, तपाईँ चाहिँ हामीसँग जाने हो भनेर त अब तपाईँले मिलाउनुहुन्छ म जान्छु, म काम गर्छु तपाईँसँग भनेर चाहिँ मैले गएको हो।
भनेपछि तपाईँ फिनल्यान्ड युरोपमा पनि बसेर आउनुभयो अनि अमेरिका पनि जानुभएको छ।
हजुर, 5 वर्ष 5.5 वर्षमा म युरोपको यो फिनल्यान्ड देशमा बसेँ। त्यहाँबाट म धेरै त्यहाँ पनि अब मेरो जीवनका गवाईहरू दिएँ धेरै मण्डलीहरूमा। त्यसपछि मलाई त्यहाँ अमेरिकामा जानलाई भिसाको लागि मैले पहल गरेँ, तर म इङ्ग्लिस नजाने कारणले एकजना नेपालमा बस्ने एउटा फिनल्यान्डकै एउटा दिदी हुनुहुन्थ्यो, 40 वर्षमा नेपालमा सेवा गर्ने एउटा दिदी हुनुहुन्थ्यो। त्यो दिदीलाई भनेर अनि उहाँले चाहिँ मलाई सहायता गर्नुभयो यो भिसाको लागि। इङ्ग्लिसमा उहाँले कुरा गर्नुभयो, मैले नेपालीमा। अनि उहाँले भन्नुभयो तपाईँले स्वागत छ, तपाईँ किन जानुहुन्छ अमेरिकामा मलाई सोध्नुभयो एम्बेसीमा। अनि मेरो छोरा छन्, मेरो बुहारी छन्, मेरो एउटै मात्रै छोरा हो, मेरो नाति छ, म हेर्नु चाहन्छु, त्यही भएर म जान लागेको भनेर मैले भनेँ।
अनि त्यसो भनेपछि तपाईँलाई भिसा दिनुभयो।
मलाई त्यहाँबाट तपाईँलाई ल धेरै धन्यवाद, तपाईँलाई स्वागत छ, म तपाईँकै घर दैलोमा ल्याएर चाहिँ मैले तपाईँले भिसा दिन्छु भनेर भन्नुभयो। मलाई 5 वर्षको भिसा दियो।
भनेपछि तपाईँलाई अहिले अमेरिकाको भिसा 5 वर्षको छ होइन त?
5 वर्षको। अनिखेरि म त्यहाँ फिनल्यान्डबाट नै म अमेरिकामा पुगेँ। अमेरिकामा गएर म 1.5 महिना बसेँ। मेरो श्रीमती पनि यहाँबाट गएँ र हामी त्यहाँ भेट गएर सबै कुरो बातचित गरेर, कुराकानी गरेर, प्रार्थना गरेर ऊ नेपालमा फर्के, म फेरि फिनल्यान्डमा आफ्नै काममा फर्केँ।
अनि अहिले तपाईँ उता युरोप बसेर अमेरिकामा बसेर काठमाडौँ आइपुग्नु भएको कति समय भयो?
अहिले 1 महिना म भएँ र अब 1 महिना भयो।
भनेपछि तपाईँले जब येशू प्रभुलाई विश्वास गर्नुभयो तब तपाईँ यहाँ चाहिँ नि तपाईँ पढ्न नजान्ने मान्छे पनि युरोप घुमेर आउनुभयो, अमेरिका घुमेर आउनुभयो, अझै अमेरिकाको 5 वर्षसम्मको भिसा तपाईँलाई छ भनेपछि प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको रहेछ होइन त?
मलाई त अब यो अनगन्ती नै यो एकदमै म त अब भनौँ भने प्रभुमा चाहिँ म अरबौँपति हो। अब धन सम्पत्तिमा नहोला, संसारको सम्पत्तिमा नहोला, अब आर्थिक कुरा नहोला, तर म परमेश्वरमा चाहिँ अरबपति भइसकेको छु।
अनि यहाँ त धेरै पढे लेखेका मान्छेहरू छन्, अनि धेरै पढे लेखेका मान्छेहरूले, डिग्री हासिल गरेका मान्छेहरूले अमेरिकाको लागि भिसा एप्लाई गर्दाखेरि पाउँदैनन्, तर तपाईँले चाहिँ कसरी पाउनुभयो होला, यसो छोटो बताइदिनुहोस् न।
अब मलाई चाहिँ यो परमेश्वरको अनुग्रह हो। परमेश्वर अनुग्रह नगरेको भए म त्यो ठाउँमा पुग्ने थिएन र त्यस ठाउँमा म पुगेर चाहिँ म सबै यो देश, मैले अमेरिकाको कम्ती 10वटा ठुलो ठुलो सहरहरूमा स्टेटहरूमा म घुम्न मौका पाएँ। यो नै खुसीको कुरा छ।
हस् त, धन्यवाद। जय मसीह।
हवस् त, जय मसीह। तपाईँलाई पनि धेरै धन्यवाद। मलाई यो राम्रोसँगले तपाईँले चाहिँ अब यो इन्टरभ्यू लिनुभयो, तपाईँलाई धेरै धन्यवाद।